नमस्कार तपाई सम्पूर्ण मित्रहरूमा स्वागत छ यो युट्युब च्यानलमा। केही भागदेखि यता हामीले श्रीकृष्ण धरावासीजीको एकदमै चर्चित उपन्यास राधाको वाचन गरिरहेका छौँ र आज हाम्रो चौथो भाग सुरु भइरहेको छ। तेस्रो भागमा जहाँ अन्त्य भएको थियो हामी त्यहीँबाट चौथो भाग सुरु गर्दैछौँ। अब सुरु हुन्छ कृष्ण धरावासीजीको चर्चित उपन्यास राधाको चौथो भाग। कृष्ण र बलराम राति नै उठेर आमा बाबुसँग बिदा मागी हिँडेको देखि माता यशोदा साह्रै दुखित भइन्। उनी दिन प्रतिदिन ब्रजमा भइरहेको अनौठो गतिविधिले विरक्त हुन थालेकी थिइन्। उनलाई लाग्न थालेको थियो सम्पूर्ण ब्रज नै उनका विरुद्ध छ। पति नन्दराय पनि गम्भीर र मौन बस्न थालेका छन्। पतिको मौनताले उनलाई झन सङ्कटमा पारेको थियो। गाउँलेहरूले आफूमाथि लगाएको लाञ्छनाका कारण पतिमा आएको गम्भीरता यशोदाका लागि पीडापूर्ण थियो। उनी आफ्नै मनलाई बुझाउन नसक्ने भएकी थिइन्। छिनछिनमा भित्र कहाँ नराम्रो गरी पोल्ने गर्थ्यो। हुर्केका छोराहरूका अघि उनलाई त्यसै त्यसै ग्लानी अनुभव हुन्थ्यो। गर्ग ऋषि गाउँ फर्केको भोलिपल्ट नन्दरायलाई भेट्न नन्दभवन गएका थिए। गर्ग ऋषि र नन्दरायबीच लामो एकान्त भयो। त्यसमा यशोदाले भाग लिन पाइनन्। गर्ग फर्किएर गएपछि उनले निकै बेर खेर्दा पनि नन्दले यशोदालाई मुख्य कुरा नबताई टारिरहे र त्यसको 3 दिनपछि नै दुवै छोराहरू आधा रातमै उठेर मथुराका लागि प्रस्थान गरेका थिए। घरभित्रै रहस्य भएपछि विरक्त भएर यशोदाले भनिन्, सारा जीवन सँगै बिताउँदा पनि देह आत्मा सबै जिम्मा लगाउँदा पनि किन सधैँ पर पर राखेको? पुरुष जाति लोग्ने भए पनि छोरो भए पनि उत्तिकै निष्ठुर किन? यो घरभित्र मलाई मात्र छलेर किन कामहरू हुन्छन्? त्यो कृष्ण पनि मसँग अब पर पर हुन थालेको छ। आधा रातमै किन हिँड्नु परेको? के मैले थाहा पाउनु चकचकहरू खपे। एकैछिन पनि ऊबाट अलग हुन सक्छु जस्तो लाग्दैन थियो, तर आज त्यसले कति सजिलै खुट्टामा टाउको राखी ढोकी हिँड्यो। किन छोराहरूलाई तपाईँले आधा रातमा बिदा गर्नुभयो? किन बताउनुहुन्न? तिनीहरूले बिहान उज्यालामा सबैसँग हाँसी खुसी बिदा हुँदा के हुन्थ्यो? नन्दराय केही नबोली चुपचाप सिलिङतिर एकोहोरो हेरेर ढल्किरहे। मैले बुझेँ, तपाईँ बाबु छोराहरूले पनि गाउँलेकै कुरा पत्याएर मलाई अब मनबाट हटाउनु भएको रहेछ। मलाई अब बाँचिरहनु आवश्यक भएन। यस्तो कलङ्कको टिको निधारमा बोकेर के बाँच्नु? नभन्दै यशोदा जुरुक्क उठेर हिँडिन्। नन्दजी आगोले पोले झैँ झल्यास झस्के। उनी पनि उठेर यशोदाका पछि लागे। यशोदा आँगनमा पुगिसकेकी थिइन्। उनले भनिन्, मसँग आउनु पनि पर्दैन, फकाउनु पनि पर्दैन। म अब आफ्नो शरीर यमुना मातालाई चढाउँछु। म यो घिनलाग्दो मानव चोलाबाट मुक्ति चाहन्छु। नन्दजीले पाखुरामा समातेर आफूतिर तान्दै भने, यशोदा, तिमी किन मूर्ख भयो कि? किन नचाहिँदो कुरा मनमा खेलाएर आफैलाई शास्ति दिन्छौ? तिमीले मनमा सोचेको जस्तो कुनै कुरा पनि होइन। तिमीलाई केही कुरा छलेको छैन प्रिय। मैले सब बुझेकी छु। गर्ग ऋषि र तपाईँबीच लामो एकान्तपछि एकाएक हाम्रो घरको वातावरण अप्ठ्यारो भएर आयो। मेरा छोराहरू मसँग त्यस्तो गम्भीर कहिले नहुने। तपाईँहरूले तिनीहरूलाई मेरा विरुद्ध भड्काउनु भयो। त्यति साना बालक एकाएक हुर्केका ठुला मान्छे जस्ता कसरी भए? हेर, उनीहरू वास्तवमा अब बालक छैनन्। तिमीले तिनीहरूलाई बालकदेखि पनि तिनीहरू किशोर भइसकेका छन्। उनीहरूको शिक्षा अध्ययन गर्ने बेला टर्न लागिसकेको थियो, त्यसैले तिनीहरूलाई पढ्न पठाइएको हो। तिम्रो मनमा भएको सबै संशय हटाऊ। चाँडै नै तिमीले यी सबै कुराबारे थाहा पाउनेछौ। यशोदा उभिएकै ठाउँमा थुचुक्क बसेर रुन थालिन्। निकै बेर उनको टाउकोमा हात राखेर थपथपाइरहे नन्दजी। उनलाई उठाएर डोर्याउँदै ल्याएर भने, ए यशोदा, तिमी मूर्ख भएर मलाई किन सताउँछौ? आफ्नै मनमा अनेक शङ्का उपशङ्का जन्माएर किन मलाई विरक्त पार्छौ? सारा जीवन सँगै बिताएर यो उमेरमा ममाथि अविश्वास किन गर्छौ? छोराछोरी भनेका त आफूबाट टाढा जाने नै हुन् नि। ती सधैँ बाबुआमासँग कहाँ रहन्छन्? तिनको वियोगमा जति नै दुःख भए पनि हामीले खप्नुपर्छ र पर्खिनुपर्छ। तिनीहरूको उन्नति र प्रगति देखेर रमाउन सक्नुपर्छ। सबै बाबुआमासँग रहने सन्तानको विकास कहाँ हुन्छ? तिमी आफै एक दिन उनीहरूको उन्नति देखेर रमाउनेछौ प्रिय। यशोदा मौन भइन्। तिनी केही नबोली ओछ्यानमा ढल्किन्, तर आँखा भने टुलु टुलु बलिरहेका थिए। उज्यालो हुनसाथ बिस्तारै गाउँभरि खास खास खुसखुस हल्ला फैलियो। कृष्ण र बलरामले उज्यालो हुनु अघि नै यमुना तरिसकेका थिए रे। यसरी गाउँमा कसैलाई थाहै नदिई कसैसँग नभेटी उनीहरूले आधा रातमै गाउँ छोडेको कुराले भने सबैको मनमा नराम्रो लाग्यो। बुढाबुढीको कुरालाई लिएर बेकारमा अनेक थोक भनेकोमा उनीहरू मनमा नै पश्चाताप गर्न थाले। कसैले मुखैले भने, बिचरा ती किशोरहरूसँग सारा ब्रजवासीसँग चित्त दुखाएर गए। उनीहरूले जाने बेलामा कसैसँग बिदा पनि मागेनन्। जन्मेर यत्रो ठुलो होइन्जेल तिनीहरूले यमुना नदीसम्म तरेका थिएनन्। यसै गाउँलाई स्वर्ग ठानेका थिए। रमाउँथे, खुसी हुन्थे, नाचगान गर्थे, सारा गाउँ नै उज्यालो बनाउँथे तिनीहरू।
कृष्णले बजाएको मुरलीले जसलाई पनि एकोहोरो बनाउँथ्यो। जङ्गल सधैँ सङ्गीतमय हुन्थ्यो। आइमाईहरू कुरा गर्दै आँसु झार्न थाले। सबैभन्दा ज्यादा तिनीहरूलाई जाने बेलामा यसो हातमा दुई थुङ्गा फुल र फल राख्न नपाएकोमा पिर परेको थियो। उनीहरूलाई आत्मग्लानी हुन थाल्यो। आपसमा भन्न थाले, हामीले तिनीहरूको साह्रै चित्त दुखायौँ। त्यस्ता चञ्चले केटाहरू केही महिनादेखि गुमसुम भएका थिए। एकाएक गाउँका सब केटाकेटी मरे झैँ शान्त भएथ्यो गाउँ। हामीले तिनीहरूसँग रिस फेर्न यशोदालाई समेत अनेक नराम्रा वचन लायौँ। हामी नारीले नै नारीको अपमान गर्यौँ। आफ्नी आमामाथिको त्यो अपमान तिनीहरूले खप्न सकेनन्। छि, हाम्रो कति काँचो बुद्धि। कोही भन्थे यो सबै चन्द्रभानुको काम हो। तिनले अनावश्यक रूपमा गाउँलेहरूलाई उल्क्याएर तिल्ला पहाड बनाए। कलिला केटाकेटीको कुरालाई अनावश्यक प्रतिष्ठा बनाए। लोग्ने मान्छे भएर पनि तिनले साह्रै कलिलो बुद्धि गरे। लजाउँदै धकाउँदै पश्चाताप गर्दै सारा ब्रजवासीहरू नन्दरायको आँगनमा भेला हुन थाले। घरको पिँढीमा बसेर आँसु बगाइरहेकी यशोदालाई देखेर तिनीहरूले पनि आँसु रोक्न सकेनन्। पुत्र वियोगको असाध्य पीडामा डुबेकी थिइन् यशोदा। तिनले आँगनभरि गाउँले महिलाहरू भेला भएको पनि धेरै बेर थाहा पाइनन्। निकै बेरपछि अवरुद्ध गला सफा गर्दै चन्द्रभानुकी पत्नी बोलिन्, यशोदा, किन एक्लै रोएर बस्छौ? र हामी पनि तिम्रो शोकमा रुन आएका छौँ। हामीले तिमीलाई बुझ्न सकेनौँ। हामीले बहकाउमा आएर तिमीलाई भन्नु नभन्नु भन्यौँ। हामीलाई क्षमा देऊ यशोदा, हामी दुर्बुद्धिलाई क्षमा गर। कृष्ण र बलराम तिम्रा मात्र छोरा थिएनन् यशोदा, तिनीहरू ब्रजवासीका पुत्र थिए। घर घरमा तिनीहरूको चर्चा हुन्थ्यो, गुण अवगुणको व्याख्या हुन्थ्यो, तिनका उपद्रवको मीमांसा हुन्थ्यो। हे यशोदा, तर आज हामी सबैलाई पश्चाताप भएको छ। हामीले अनाहकमा तिम्रो र नन्दजीको चित्त दुखायौँ। ती बालकहरू समेत हामी सबैसँग रिसाई कसैसँग बिदा नमागी आधा रातमा उठेर हिँडे। यशोदाले टाउको उठाएर सबैलाई हेरिन्। सबैले शिर निहुराएका थिए। तिनले भनिन्, ए महिलागण, मलाई तपाईँहरूसँग कसैसँग पनि चित्त दुखेको छैन। अर्काका कारणले आफू दुखी हुनु बेकारको कुरा हो। भविष्यप्रतिको अज्ञानता मात्र हाम्रो दुःखको कारण बन्छ। आज भइरहेका घटनाहरूको भोलि के परिणाम हुन्छ भन्ने थाहा नपाउनाले हामीमा अज्ञात भय उत्पन्न हुन्छ। हाम्रो दुःखको कारण त्यही हो। तपाईँहरूले पनि आफूले गरेका कुराहरूको परिणामको अनुमान गर्न सकेको भए त्यसो भन्नुहुने थियो होला र। मैले अब केही कुराहरू बुझिरहेकी छु। मेरो यो शोक, मोह र वियोगको कुनै अर्थ छैन। समयले सबै कुरालाई व्यवस्थित गर्दो रहेछ। यशोदाको कुरा कुनै तपस्वी विदुषीका जस्ता थिए। यशोदामा आउन लागेको निस्पृहता देखेर ब्रजवासी नारीहरू अलमल्ल परे। उनीहरूले यशोदाका कुरा बुझेनन्। तिनमध्ये एउटी बोली, यशोदे, मुखले साधुको जस्ता बाणी बोले पनि तिम्रा अनुहार र आँखा शोक विह्वल छन्। तिमी हामीलाई सान्त्वना दिन मात्र यस्ता कुरा गरिरहेको हामीलाई भान भएको छ। ए सखे, म आफूलाई बुद्धिको शरणमा पुर्याउने चेष्टा गरिरहेकी छु। हेर्ने, बुझ्ने, सोच्ने सबै ढङ्ग अब बुद्धिमय पार्न प्रयत्नरत छु। हेर न, पुरुषहरूले आफ्ना सबै सोच्ने शैलीहरू बुद्धिवादी बनाएकाले तिनीहरू हामीभन्दा कति फरक छन्। हामी भने जे कुरालाई पनि हृदयले ग्रहण गर्छौँ। भावुकता हामी नारीको सबैभन्दा ठुलो कमजोरी रहेछ। हाम्रा आँसु, करुणा, दया र समर्पणले नै हामीलाई सधैँ कमजोर बनाएको रहेछ। विषय र परिस्थितिले घटनाहरू हुन्छन्, तिनले ल्याउने परिणाम पनि स्वाभाविक छ, तर हाम्रो इच्छा भने परिणाम प्रतिकूल हुँदो रहेछ। मायाको कमजोर डोरीलाई सबैभन्दा दह्रो ठान्नु हाम्रो भुल हो। मैले केही कुरा भर्खरै बुझ्न लागेकी छु। त्यसो भए के तिमीले हामीलाई माफ गरिदियौ त यशोदा? चन्द्रभानुकी पत्नीले सोधिन्। मैले तिमीहरूको आरोपलाई अब गाली सम्झेको छैन। तिमीहरूभित्र उत्पन्न शङ्का पनि एउटा आम नारीको कमजोरी मात्र थियो। यौन पक्षमा सधैँ संवेदनशील हुने तथा आफूलाई यौन दासीको रूपमा स्वीकार गर्ने हामी नारीहरूको हजारौँ वर्षदेखिको मानसिकता ध्वनित भएको थियो त्यो। तिमीहरूले बोलेको भनेको यो कुरा मात्र आज बोलिएको होइन, युगौँ पछि उठिरहेको विषय हो। सीताले अग्नि परीक्षामा उत्तीर्ण भएर पनि बिछोडको पीडा भोग्नु पर्यो। सत्य जे भए पनि नारीमाथि प्रहार गर्न सकिने सबैभन्दा घातक अस्त्र भन्नु यौन सम्बन्धमाथिको प्रश्न हो र त्यो प्रश्न उठाउने हामी नारी नै हो। यौनलाई नै प्रतिस्पर्धाको सबैभन्दा मूल बिन्दु ठानी लडिरहने हामी नारीहरू आफ्नै अस्मिता र भवितामाथि लडिरहेका छौँ। तिमीहरूलाई मैले त्यसै दिन माफी दिइसकेकी छु जुन दिन मैले कलावतीका मुखबाट वृषभानुको चिन्तामय अवस्था सुनेकी थिएँ। तिनले थपिन्, गाउँका सबै मानिस वृषभानु कहाँ कृष्णको उजुर लिएर पुगेका थिए रे। त्यहाँ तिनीहरूले मेरो सतीत्वमाथि गम्भीर प्रश्न उठाएछन्। कृष्ण कुनै हालतमा पनि नन्दरायको पुत्र हुनै सक्दैन भन्ने एउटा निष्कर्ष जस्तै निकालिएछ त्यहाँ, र पुरुषहरूलाई त्यस्तो निष्कर्ष निकाल्ने सम्पूर्ण बल भरेका रहेछौ तिमीहरू सबैले। कलावतीले मसँग रुँदै भनिन्, यशोदा, यी आइमाईहरू किन बौलाएका?
किन यिनीहरूले आफ्ना पुरुषहरूलाई यस्तो पाप चिन्तन भरिदिएका? तिनीहरू त आफ्ना आफ्ना स्वास्नीका प्रतिनिधि जस्ता देखिन्थे। एउटी नारीको पुरुषसँगको सम्बन्धको त्यत्रो व्यापक चर्चा मैले त्यसअघि कहिले सुनेकी थिइनँ यस्ता। तिनीहरू भनिरहेथे, यस्ता कुरा हामीले भन्दा आइमाईहरूले नै छिटो थाहा पाउँछन्। कृष्ण गोपाल वंशी हुँदै होइन, त्यो कुनै क्षेत्रीय वंशी हुनुपर्छ। यशोदालाई यो कुरा राख्नुपर्छ भन्ने उनीहरूको आवाज छ। हे वृषभानु, तिमी हाम्रा प्रधान हौ, तिमी यो समस्याको हल निकाल भनी त्यहाँ भेला भएका सम्पूर्ण पुरुषहरूले एकैसाथ आवाज उठाएका थिए रे। आफ्नी छोरी राधामाथि पनि अनेक लाञ्छना लगाउँदै फर्केका तिनीहरूलाई हेर्दै वृषभानुले आँखाबाट तप तप आँसु झारे। ती रातभरि सुत्न सकेनन् भनेर कलावतीले मलाई बताएकी छन्। आइमाईहरू बोल्न सकेनन्, एक्लै अर्काको अनुहार हेरिरहे। सबैभन्दा लज्जित थिइन् चन्द्रभानुकी पत्नी। तिनलाई साह्रै पश्चाताप लागिरहेको थियो। घरमा तिनकी छोरी सुशीला महिनौदेखि भात पानी छोडेर बसेकी थिए। बाबुको कडा मिजाजका कारण मुखले केही बोल्न नसके पनि छोरीको अवस्था चिन्ताजनक हुँदै गएको थियो। चञ्चले कृष्ण तिनका घरमा पुगिरहन्थे, सुशीलासँग खेल्ने जिस्कने गरिरहन्थे। कहिले ठेकीको दही चोरेर खाइदिन्थे, कहिले के के उपद्रव गरिरहन्थे। चन्द्रभानुका छोरा थिएनन्। यिनलाई कृष्ण आफ्नै छोरो जस्तो प्यारो लाग्थ्यो। कृष्ण पनि छोरै जस्तो लाडिएर तिनलाई दङ्ग्याउँदै अनेक थोक गर्थे। कहिलेकाहीँ तिनका मनमा तरङ्गहरू उठ्थे। कृष्ण र सुशीलाको जोडी कति राम्रो मिल्थ्यो होला विवाह हुन पाए। तर आफ्नै घरबाट उठेको त्यस सङ्ग्रालोले आज त्यो रूप लिएको थियो। पतिको एकोहोरो मूर्ख बुद्धिले गर्दा सारा गाउँ भाँडिन पुगेको थियो। झन् कृष्ण र बलराम आधा रातमै गाउँ छोडेर हिँडे रे भनेपछि त सुशीलाको अवस्था ज्यादै चिन्तित भएको छ। उनका पति चन्द्रभानुले नन्दजीसँग भेटेर माफी पनि मागिसके, तर पनि पश्चातापको आगो भने तिनका पतिका छातीमा अझसम्म निभ्न सकेको छैन। तिनले आफ्नो घर र मनको सबै कुरा ओकल्दै भनिन्, यशोदा, यो आत्मग्लानीबाट अब हामीले मुक्ति हुने मार्ग देखाइदेऊ सके। हामी त भित्रभित्रै जलेर खाक हुने भयो। यसबाट मुक्तिको उपाय भनेको आफ्नो मनमा भएका सारा पश्चाताप र अनिकृत्यहरू सबैका लागि खुला रूपमा राख। त्यसले तिमीहरूको मनको बोझ कम हुन्छ। अरूले पनि कुरा बुझ्दै जान्छन् र भविष्यमा यी सबै कुरा क्षणिक, पुराना र असरहीन हुँदै जान्छन्। अब भोलि के हुन्छ त्यसलाई धैर्यका साथ प्रतीक्षा गरौँ हामी। सबै नारीहरू हलुका मन लिएर उठेर हिँडे। यशोदाको पनि मन हलुका भयो। उनको मन पनि कता कता प्रसन्न भयो। उनलाई अनाहकमा लागेको आरोपबाट मुक्ति पाए झैँ लाग्यो। सबैलाई आफूसँग आएर माफी मागेकाले हिजोका सबै ग्लानीहरू फिर्ता भए झैँ लाग्यो। समाजमा पुनः स्थापित भएको अनुभव भयो। तर मनमा ठुलो ढुङ्गो झैँ गह्रौँ भएर बसेको पुत्र वियोगको पीडा भने कम भएन। तिनीहरू कहाँ जालान्, के खालान्, कहाँ बस्लान्, त्यसको ठुलो पिर थियो मनमा। कहिले आफ्नो आँखाबाट ओझेल नभएका बालक झैँ झगडालु तिनीहरू आफ्नै भरमा हिँडेका। आधा रातमा केही नभनी गोडामा टाउको राखेर तिनले कति खारेर सोद्धा पनि हाँस्न खोजेको रुन्से अनुहार मौन राखेर बिदा भएका थिए। त्यत्रा गर्गरिसी गाउँमै फर्केर आइसकेका थिए। उनीहरूले सबै शिक्षा दिन सक्थे, तर झन् उनी आएपछि नै छोराहरूले गाउँ छोडेको भने तिनले कसै गर्दा बुझ्न सकेकी थिएनन्। दिउँसोतिर सुशीला, म र विशाखा यशोदा माताको दर्शन गर्न उहाँकै घर पुग्यौँ। उहाँ धुमधुम्ती बसिरहनु भएको थियो, तर हामीले सोचे जस्तो चिन्तित देखिनु भएको थिएन। मलाई आफ्नो समीपमा राखेर कपाल मुसार्दै धेरै बेरसम्म एकोहोरो हेरिरहनु भयो। हेर्दा हेर्दै उहाँका आँखा आँसुले भरिए। वातावरण एकदम गह्रौँको भयो। भन्नुभयो, राधे, तिमी पनि त नारी हो। नारीले सहनुपर्छ, सहने बाध्यता छ हामीलाई। बालकैदेखि सहँदा सहँदै हामी ढुङ्गो झैँ कठोर भएका छौँ। आरोप र कष्टहरू हाम्रै भागमा छुट्याइएको छ। रुख जस्तो एकै ठाउँमा उभिएर सारा आधी असिना सहनुपर्छ हामीले। चाहेर पनि ठाउँ सर्न नसक्ने वृक्षको बाध्यता जस्तो छ हाम्रो जीवन। तिमी यति सानी भएर के गर्छौ? आमाको जातिको पर्यो, उमेरभन्दा पहिले नै तिमीले रुन सिकिसक्यौ। अब जीवनमा पाइले पछि आँसु मात्र छ राधे, त्यसलाई बटुल। उहाँले धेरै बेर मलाई अँगालोमा बेरिरहनु भयो। तिम्रो मनको अवस्था मलाई थाहा छ। तिमी अहिले के भोगिरहेकी छौ भन्ने मैले बुझेकी छु। हरेक किशोरीलाई जीवनमा एकपल्ट यस्ता काहाली लाग्दा क्षणहरू आउँछन्। भोलि फेरि भेट्नै नसक्ने गरी भोगिरहेको यो वर्तमानलाई देखेर कसको आँखा नरसाउला, कसको मन हतोत्साही नहोला। मनमा उदाउन लागेको कलिलो घाममा एकाएक लाग्ने बादलले जसलाई पनि रुवाउँछ। राधा, आज तिमीलाई परेको पिर तिमीलाई मात्र परेको होइन, यो सनातन पीडा हो, जसलाई पनि एकपल्ट परेकै हुन्छ। आफ्ना मनका कृष्णहरू यसै गरी मध्यरातमा बिलाउँदै जान्छन्, काहाली लाग्दो बालुवा मनस्थिति छोडिराखेर। प्रेमको यो अतृप्तता नै जीवनको अश्रु भण्डार हो। पछिसम्म रोइरहन पुग्ने आँसुको कुवा यसै गरी खनिन्छ राधा हृदयमा।
आजदेखि तिमीमा पनि त्यो कुवा खनिएको छ। त्यस कुवालाई जोगाऊ, त्यसले बाँच्ने प्रेरणा दिन्छ। एकान्तको साथी हुन्छ त्यो। आफ्नै विगतलाई सम्झेर कहाँ कहाँ हराएछ तिनी एकहोरो बोलिरहेकी थिइन्। तिनले मलाई सम्बोधन गरेर भनिरहे पनि वास्तवमा उनी आफ्नै मनको पीडा बोलिरहेकी थिइन् भन्ने बुझेँ मैले। तिनी कति चञ्चले दिक्क दिन्थे सधैँ। रोएको हेर्न तिनलाई रहर लाग्थ्यो। अनेक थोक गरी रुवाइरहन्थे। कहिले भुँडी नै बाउडिने गरी हँसाउँदै पनि जीवन भन्नु नै तिनै हुन् जस्तो लाग्थ्यो। तिनी बिनाको संसारको त कल्पनै थिएन। लुकी लुकी भेट हुन्थ्यो। लुकी लुकी भेट्नु कति डर लाग्दो तर रहर लाग्दो थियो। आनन्द उस्तै। एकछिनको एकान्त कति महँगो वा मूल्यवान हुन्थ्यो। सपनाहरू थिएनन्, कल्पनाहरू पनि, भविष्यका कुनै रूपरेखाहरू पनि थिएनन्। वर्तमान फगत वर्तमान हुन्थ्यो। आँखा अघि भइरहेको क्षण नै मात्र थियो उपस्थित। एउटा साह्रै आरामदायी निद्रा जस्ता थिए तिनी। तिनको सामिप्यको सुखको के वर्णन हुन्छ र राधे? मलाई थाहा छ तिमीले गुमाएको आजको पीडा पनि मलाई थाहा छ। यस्तो पीडा सहन कति गाह्रो हुन्छ भन्ने पनि मलाई थाहा छ, तर सहनुपर्छ। सहनु हाम्रो भाग्यमै छ। पुग्न त कहाँ पुगिन्छ पुगिन्छ बग्दै समयको अन्तरालमा। म पनि कहाँबाट बग्दै आएँ यस नन्द भवनमा अनिश्चित यात्राले। कता पुगौँला भन्ने सोचे त कता पुगे प्रविधिले। तिमी शान्त बन। जीवनको महायात्रामा यो एउटा प्रथम पाइलो चाल्यौ त अब दह्रो खुट्टा टेक्न थाल। यशोदा माताका कुरा सुनेर हामी तिनैजना अलमल्ल पर्यौँ। तिनले आफ्ना कुरा भनेकी हुन् कि हाम्रा कुरा भनेकी बुझ्नै सकेनौँ। तर कुरा धेरै गहिरा थिए रे। बाटामा सुशीला र विशाखा कुरा गरिरहेका थिए। यशोदा माताका कुरामा गहिरो अर्थ छ। तिनले पनि आफ्नो विगत सम्झिन् आज। तिनले पनि राधालाई देखेपछि आफ्नो कृष्णको स्मरण गरिन् आज। तर तिनका ती कृष्ण पो को होलान्, कहाँ होलान्? विशाखाले पनि नन्द बाबाको अनुहार यशोदा माताले स्वीकार गरेको कृष्ण होला। उहाँको आफ्नो कृष्ण त अरू नै कसैको नन्द बाबा होला कतै। मैले उनीहरूको वार्ता कता कता बहकिन लागे झैँ ठानेर त्यस्ता कुरा नगर्न भने। एक त यशोदा मातामाथि कृष्णको वंशकै प्रश्न उठेको थियो, त्यसमा फेरि यस्ता बेफकका कुराले के के अर्थ लाग्ने हो भन्न सोचे। तर यशोदा माताका कुरा अनौठा थिए। एक दिन कुरै कुरामा मेरी माताले पनि लामो सास तानेर एक्लै गुनगुनाए चाहिँ गर्नुभएको थियो। सबै छोरीहरूले तिमीले जस्तै धक नमानी आफ्नो कुरा भन्न सके कति राम्रो हुन्थ्यो। तिम्रो उमेरमा मैले पनि यस्तै निर्णय लिन सकेकी भए कस्तो हुन्थ्यो होला। आज मलाई आमा र यशोदा माताका कुरा मिल्दाजुल्दा र अनौठा लागे। भित्र कता कता गाडिएको खिल चाहिँ उहाँहरू त्यसलाई कोट्याउँदै हुनुहुन्थ्यो। त्यसबेला उहाँका अनुहारमा अनौठो आकृति टाँसिएको देखेथे, पहिला कहिले नदेखेको। सारा गोकुलमा मुर्दा शान्ति छाएको थियो। मानिसहरूमा कुनै उत्साह जागर थिएन। घर घर बीच सम्बन्ध विच्छेद भए चाहिँ थियो। साना साना कुरालाई पनि रमाइलोमा परिणत गर्ने गोकुलवासीहरू एकअर्कामा बात मार्ने विषय नै नभए चाहिँ मौन थिए। कामका विषयमा बाहेक बोल्नै छाडेका थिए। जङ्गलमा पनि अब कुनै मुरली बज्दैन थियो, न गोठालाहरूमै उत्साह थियो। वस्तुहरू पनि न्यास्रिए जस्ता थिए। गाउँको प्राण नै कतै स्थगित भए झैँ लाग्थ्यो। नन्द बाबाको गम्भीरता झन बढेको थियो। यशोदाको शोकले घरलाई आँसुकै पोखरी बनाएको थियो। गाउँका नरनारीहरू विशेष कामले बाहेक कोही आउँदैनथे। उनीहरूलाई अपराध बोधले थिचेको थियो। नन्द राय र यशोदामाथि आफूहरूले लगाएका आरोपहरूका कारण आफै थिचिँदै गएका थिए। कहिले दुःख भन्ने नदेखेका ब्रजवासीहरूमा अन्धकार छाएको थियो। वृषभानु पनि चिन्तित थिए। भुरा केटाकेटीका कारण सारा ब्रजभरि नै एकाएक यस्तो अनौठो वातावरण सिर्जना भएको देखेर उनी अचम्मित थिए। त्यति सानो कुराले यति ठुलो रूप लिएको देखि उनी चकित भए। उनी दुखी पनि थिए आफ्नी छोरीको राधाको अवस्था देखेर। राधामा पनि बालापन एकाएक समाप्त भएको थियो। उनको चञ्चलता, बालसुलभता सबै एकाएक हराएर त्यहाँ असुहाउँदो गम्भीरता उम्रिएको थियो। हेर्दा हेर्दै केही समयभित्र राधा र वयस्क जस्तै गम्भीर, कम बोल्ने, चिन्तनशील देखिन थालेकी थिइन्। वृषभानुलाई कता कता राधाका अघि पर्नै अप्ठ्यारो जस्तो लाग्न थालेको थियो। छोरी नै भए पनि उनको अनुहारमा फैलिएको गम्भीरताका अघि तिनलाई उभिनै गाह्रो अनुभव हुन थाल्यो। पत्नीबाट उनले सबै बुझिसकेका थिए। राधाले अन्तिम निर्णय सुनाइसकेकी थिइन् आमालाई र त्यो वृषभानुले बुझेका थिए। एउटी छोरी पनि वृषभानुलाई पहाड झैँ गाह्रो लाग्न थालेको थियो। कति रहर थियो, कति इच्छा थियो, कति आकाङ्क्षा थियो। अथाह सम्पत्तिका धनी वृषभानुले आफ्नी त्यस्ती छोरीलाई राम्रो वर खोजेर धुमधामका साथ विवाह गरिदिने सोचेका थिए। छोरीको कन्यादान गरी आफू धन्य हुने उनको सपना बिस्तारै धमिलो हुँदै गइरहेको थियो। वृषभानुलाई छोरीले मन पराएको केटो पनि राम्रै लागेको थियो। नन्दराय समाजका प्रतिष्ठित व्यक्ति नै थिए। तिनको चञ्चले छोरो हेर्दा श्यामवर्णको देखि पनि हिस्सी परेको थियो।
तर अचानक गाउँमा भएको अफवाहले वातावरण नै अर्कै हुन पुगेको थियो। केटाहरू विद्या अध्ययनका लागि मथुरातिर लागेकै दिन अनायासै मथुराका मन्त्री स्वयं केटाहरूलाई लिन भनी आएका थिए। कता कता कुनै गहिरो रहस्य बढ्दै गए चाहिँ उनी अनुभव गर्न थालेका थिए। नन्दराय र गर्ग ऋषिका मित्र अक्रूरजी यत्रो लामो अन्तरालपछि एकाएक ब्रजमा आउनु, नन्दनन्दनहरूलाई साथै लिएर जाने इच्छा प्रकट गर्नुका पछि केही रहस्य हुनुपर्छ भन्ने उनी सोच्न थालेका थिए। गर्ग ऋषि र नन्दरायसँग मात्र एकान्त गरी फर्किएका अक्रूरजीमा पनि कुनै रहस्य रहेको उनले अनुमान गरेका थिए। गर्ग ऋषि स्वयं कुनै रहस्यभित्र हराए चाहिँ देखिन्थे। वृषभानुले गर्ग ऋषिसँग केही सोध्न सकिरहेका थिएनन्। अन्यलले चिन्तित भएर बसिरहेका बेला एक दिन कलावती उनका छेउमा आएर झन् रहस्य र अचम्मित जस्ती भएर बसिन्। वृषभानुलाई आफैदेखि पनि दिक्क लाग्न थालेको थियो, जसलाई पनि उनी अनौठो रहस्यपूर्ण देख्न थालेका थिए। हुँदाहुँदा अब त आफ्नै पत्नी पनि अनौठी लाग्न थालिन्। उनलाई आफ्नै मानसिकतासँग डर लाग्न थाल्यो, आफैमाथि शङ्का लाग्न थाल्यो, आफैमा कुनै विकृति पस्न लागेको हो कि भन्ने भान हुन थाल्यो। त्यसै त्यसै जीवनसँगै विरक्ति जस्तो पनि र आफू एकाएक निकै नै बुढो भयो जस्तो पनि सोच्न थाले। अनौठो पाराले पत्नीले आफूलाई हेरेकोमा समेत वृषभानु आफूमाथि आफै झस्किए। सोधे उनले, किन कलावती, तिमी अनौठो पाराले हेरिरहेकी छौ? ममा कुनै त्यस्तो दोष देखियो कि? तिनी केही भन्न चाहे झैँ तर भन्न नसकेकी झैँ भइन्। कलावतीको त्यो अवस्था वृषभानुलाई सह्य भएन। तिनले अधैर्य हुँदै भने, हे कलावती, कृपा गरी तिमी केही बोल। तिम्रो यो मौनता र रहस्यमय हेराइले मलाई सताइरहेको छ। कलावतीले लामो सास तानिन्, चम्किला र आश्चर्यमय आँखा यताउता घुमाइन्। वरिपरि कोही छ कि भने झैँ तिनले छियाइन् अनि बिस्तारै बोलिन्, स्वामी, आज म अत्यन्तै आतङ्कित भएकी छु। मैले जे सुने त्यो कुरा म विश्वासै गर्न सक्दिनँ। कल्पनै गर्न नसकिने कुरा सुनेकोले यो हजुरलाई सुनाउ नसुनाउ भएर म अर्गच्च परेकी हुँ। जस्तै कुरा भए पनि तिमी मलाई चाँडै बताऊ कलावती। अब झन् ममा धैर्य उडिसकेको छ, कृपया चाँडो बताऊ। कलावतीले कृष्णले राधालाई सुनाएको उनको जन्मकथा राधा मार्फत आफूले जे सुनेकी थिइन् जस्ताको त्यस्तै वृषभानुलाई सुनाइन्। वृषभानु त्यो कथा सुनेर मूर्ति बने। उनमा कुनै हलचल आएन, मुखबाट शब्दै निस्केन। वृषभानुको त्यो अवस्था देखेर कलावती लाटिए जस्ती भइन्। तिनी आत्तिइन् पनि। तिनले पतिलाई हल्लाइन्। वृषभानु बिउजिएनन्। एकाएक उनी चिच्याइन्। दास दासी एकैचोटि अन्तपुरमा भेला भए। राजा वृषभानु टोलाएर बसिरहेका थिए। तिनले कसैलाई हेरेनन् र चिनेनन् पनि। रानी र राधाले वृषभानुलाई ओछ्यानमा बिस्तारै सुताए। कोही वैद्य लिन गए। राजा वृषभानु एकाएक लाटिएको, बिरामी भएको हल्ला ब्रजभरि फैलियो। सबै शुभचिन्तकहरू उनलाई हेर्न आए, तर वृषभानुले कसैलाई चिनेनन् र बोलेनन् पनि। एकोहोरो आकाशतिर खुलिरहेका तिनका आँखा हेर्दै फर्कँदै गरिरहे मानिसहरू। एकाएक उनलाई त्यस्तो कसरी भयो, त्यसको कसैले अनुमान गर्न सकेन। वैद्यहरूले औषधि गरिरहे, तर तिनका औषधिहरूले पनि खासै प्रभाव पार्न सकेन। ब्रजमा एउटा शोक फैलियो। अनुमानहरू अनेक हुन थाले। कोही भन्थे गाउँका गहना जस्ता नन्दरायका पुत्रहरूले गाउँ छोड्नु नै यो गाउँको अशुभ सङ्केत हो। कोही भन्थे छोरी राधाको दुष्चरित्रका कारण राजालाई ठुलो मानसिक आघात पर्यो। कोही भन्थे अक्रूरजीले ब्रजमा आई नन्दरायसँग मात्र एकान्त गरी फर्कनु वृषभानुलाई ठुलो प्रतिष्ठापूर्ण चोट पर्यो आदि। वृषभानु पूर्ण रूपले ओछ्यान परे। उनको स्थितिमा पहिलेभन्दा केही सुधार आए पनि पक्षघातले थलिसकेका थिए। बोली नबुझिने, दायाँ पाटो नचल्ने भएर हरेक क्षण अरूको सहयोग उनलाई आवश्यक पर्न थाल्यो। रानी कलावतीलाई ठुलो पश्चाताप थियो। उनले कुनै भूमिका नबाँधी त्यस्तो अनौठो कुरा पतिलाई सुनाउनु नहुने। कैयौँ दिनदेखि मानसिक तनावमा रहेका पतिको स्वास्थ्य उनले ख्याल गर्नुपर्थ्यो। राधा पनि रात दिन रोई रोई पिताको सेवा गरिरहेकी थिइन्। आफ्ना कारणले नै पिताको त्यो अवस्था भएको भन्ने उनलाई विश्वास थियो। अपराध बोधले थिचिएकी तिनी हरेक क्षण रोइरहे झैँ लाग्थिन्। आमा छोरी दुवै शोकमा डुबेका थिए। वृषभानुको त्यो अवस्था हेर्न एक दिन बिहानै नन्दराय र यशोदा आएका थिए। उनीहरूले केही जडीबुटी तथा बिरामीका लागि उपयुक्त खाद्य कोसेली पनि साथै ल्याएका थिए। वृषभानुलाई शयन कक्षमा भेटे दुवैले। नन्दरायलाई देखेपछि उठ्न खोजे वृषभानु, तर सकेनन्। कलावतीले तिनलाई उठाएर सिरानीको अडेसा लगाइदिइन्। वृषभानु केही बोलेनन्, एकोहोरो आँखाबाट आँसु मात्र बगाइरहे। वृषभानुको अवस्थाले सबैलाई रुवायो। दुईटा परिवार एउटै भएर रोए, नबोलेर एक अर्कालाई हेरी मात्र रहे। रोइरहेका ठाउँबाट यशोदालाई हातमा समातेर कलावतीले आफ्नो शयन कक्षतिर लिएर गइन्। राधा आफ्नो पिताको छेउमा बसेर नन्दरायलाई सोधेका प्रश्नहरूको उत्तर दिन थालिन्। धेरै बेरपछि फर्केर आएका यशोदा र कलावतीका अनुहार अचम्मित रहे।
दुवैका आँखा रुँदा रुँदा सुन्निए जस्ता थिए। यशोदाले नन्दरायलाई अनौठो पाराले हेरिन्। यशोदाको अनुहार अस्वाभाविक थियो। पाहुना भएको घरमा उनको त्यस्तो रूप नन्दलाई मन परेन। तिनले बस्ने मन हुँदाहुँदै पनि घर जान बिदा मागे। यशोदाको हिँडाइमा अनौठो चाल देखेर दुखी थिइन् कलावती। उनीहरू पर पुगेसम्म एकहोरो हेरिरहन्। बाटाभरि पनि यशोदा पतिसँग बोलिनन्। नन्दजीले यशोदासँग बोल्ने प्रयत्न गरेका, तर ती कुनै कुराको जवाफ नपाएपछि उनले पनि यशोदालाई चलाएनन्। अपरित झैँ चुपचाप हिँडिरहेर उनीहरू घर आइपुगे। बिहान घरबाट हिँड्दाको भन्दा अर्कै मनस्थिति थियो यशोदाको। नन्दजीले यशोदाको मानसिक अवस्था बुझ्न अनेक प्रयत्न गरे, सकेनन्। नन्दराय यशोदै पनि कम बोल्ने, त्यसमा पनि हाल ठुलो मानसिक तनाव भोगिरहेका उनी र त्यसमा थपिएकी थिइन् यशोदा। नियमित गृहकार्य भइरहे पनि वृषभानु कहाँबाट फर्केकै क्षणदेखि यशोदाको वाक्य बसेको थियो। यशोदाको अनुहारले देखाउने उनको मानसिक तनाव धेरै गम्भीर छ भन्ने नन्दजीले अनुमान गरिसकेका थिए। त्यो दिनभरि नै उनीहरूको बोलचाल हुन सकेन। नन्दजीले एकहोरो बोल्ने प्रयत्न गरिरहँदा पनि कुनै प्रत्युत्तर पाउन सकेका थिएनन्। राति सुत्ने बेलामा यशोदाले आफ्नो सुत्ने कोठा अलग गरिन्। नन्दजी झन् अचम्मित भए। यशोदामा एकाएक आफूप्रति आएको त्यो वृतिष्णाले उनलाई भित्र कता डर जस्तो पलाएर आयो। यत्रो लामो जीवनमा कहिले आफ्नो अवज्ञा नगरेकी, आफूबाट एकै क्षण पनि अलग हुन नचाहेकी, आफ्ना निम्ति सधैँ समर्पित यशोदाले आज शयन कक्ष नै छुट्याएकी थिए। नोकर चाकर बाहेक त्यो घरमा दुई बुढाबुढी मात्र हुन्। त्यसमा पनि बोलचाल बन्द गरी अलग अलग भएपछि त घर मसान घाट जस्तै निर्जन भइहाल्यो नि। नन्दरायले आफ्नो अधैर्य रोक्न सकेनन्। सुतिसकेका उनी आधा रातसम्म निधाएका थिएनन्। बत्ती बाले, उठे, चिसो पानी पिए। टाउको फुट्ला झैँ भएको थियो तातेर। झलझली सम्झिरहेका थिए वृषभानुलाई। तिनको त्यस्तो दयनीय अवस्थासँग उनलाई पनि डर लाग्न थालेको थियो। मानसिक तनावले पक्षघात हुन स्वाभाविक नै थियो। यशोदाको यो व्यवहारले कतै मलाई पनि पक्षघात त हुने होइन भन्ने मनभरि हुन थालेको थियो। नन्दजीले यशोदाको ढोका ढकढक्याएर आधा रातमा निकै बेरपछि बत्ती बाली ढोका खोलिन् यशोदाले। अपरिचित जस्तो कोठाको एक कुनामा साधारण ओछ्यान लगाएर सुतेकी थिइन् तिनी। सुतेकी पनि के भन्नु, तेर्सिएकी थिइन् शरीरले। नन्दरायलाई यशोदाको त्यो अवस्था देखेर कहाँ भित्र गहिरो माया कतै ठोकिएर दुखे जस्तो र दुखेको पीडाले रिस उठे जस्तो भयो। केही नबोली तिनले यशोदाको हात समाति डोर्याएर आफ्नो कोठामा लिएर आए। यशोदा पनि सपेराको बिन्का पछि पछि डोरिए झैँ भइन्। सधैँको आफ्नो बिछ्यौनामा बसेपछि यशोदाले साह्रै नराम्रो अनुहार बनाई आँखाबाट आफूलाई भगाउन थालिन्। उनी रुनाको कुनै कारण थाहा नपाए पनि नन्दजीले यशोदाको शिर आफ्नो छातीमा राखेर धेरै बेरसम्म समसमाइरहे। तिनका आँसुले नन्दजीको छाती भिजिरह्यो। निकै बेरपछि यशोदाको रुवाई सेलाउँदै गयो। तिनमा सामान्यता जस्तो आएपछि नन्दजीले बिस्तारै सोधे, यशोदा, तिमीलाई के भयो आज? बिहानदेखि नै तिमी साह्रै अशान्त छेउ। तिमीभित्र नराम्रो तनाव देख्छु म। मलाई बताऊ, एक्लै मनमा कुरा नराख। मनको पिरलाई बाँडिएन भने त्यसले खान्छ। पारदर्शी बनाऊ आफूलाई। तिनले टाउको उठाएर नचिनेको मानिसलाई जस्तो निहालेर हेरिन् पतिलाई। यशोदाको त्यस्तो अनौठो हेराइले नन्दजीको भित्री हृदयमा कता चस्स कोच्यो। डर पनि पलायो मनमा, कतै यशोदामा विक्षिप्ति आउन लागेको त होइन। तिनले हल्लाउँदै फेरि दोहोऱ्याए, तिमी किन यस्तो अनौठो पाराले मलाई हेर्छौ यशोदा? बोल, तिमी केही बोल। तिम्रो मनको सारा पिर मलाई खन्याऊ। म ती सबै कुराको समाधान गर्ने प्रयत्न गर्नेछु। यशोदाको ओठमा व्यङ्ग्यपूर्ण हाँसो पोतियो, जसले नन्दजीलाई अविश्वास गरेको भान हुन्थ्यो। यत्रो लामो जीवनमा मैले तिमीलाई हरेक कुरामा साथ दिएकी छु। तिम्रा जस्तै दुविधाको पनि सामना गर्न सक्छु यशोदा, बोल। नन्दजीले पुनः थपे। यशोदा नन्दको छातीबाट टाउको हटाएर सजिलो गरी बोलिन्। तिनको आवाज कतै टाढा अन्तरिक्षबाट आइरहेको जस्तो गह्रौँ थियो। मैले यत्रो लामो जीवनमा आफूलाई कहिले एक्लै ठानेकी थिइनँ। मेरो मात्र जीवनको त कल्पना पनि थिएन मलाई। मलाई लाग्थ्यो म भनेकी तपाईँकी छाया हुँ, तपाईँको अनुपस्थितिमा मेरो के अस्तित्व। मैले आफूलाई एक्लै कहीँ कतै देखिनँ। लागेको थियो हाम्रो जीवन र सम्बन्ध पानी भन्नु र तरलता जस्तो, ताप र प्रकाश जस्तो, पीडा र रगत जस्तो, आँखा र आँसु जस्तो एकोहोरो, गहिरो र अभेद्य छ। मैले जीवनमा पाउनुपर्ने जति सबै पाइसकेकी र अब भोग गर्न मात्र थियो। प्रकृतिले दिँदै जाँदा मेरा भागमा चाहिँ सुखै सुख मात्र हालिदिएको ठानी त्यसलाई मनमनै सधैँ धन्यवाद दिन्थे। मेरो जीवनमा रात दिन भन्ने नै थिएन, सधैँ एकनास थियो। उज्यालो, खुसी र रमाइलो मात्र भरिएकी थिएँ म आफ्नै आनन्दले। सधैँ पोखियौँ पोखियौँ हुने हर्कपूर्ण जीवन बाँची आएथे। तिनी बोल्दा बोल्दै चुप लागिन् र कस्तो कस्तो अनुहार बनाएर फेरि रुला रुला झैँ एकोहोरिरहन्। नन्दजी बोले, त्यसमा बाधा के आयो र यशोदा? आज पनि तिमीलाई के को कमी छ?
मैले तिमीलाई केही नराम्रो गरे चाहिँ लाग्दैन। धन सम्पत्तिको अभाव पनि छैन, नोकर चाकर जति पनि छन्। तिमीलाई आज यस्तो नराम्ररी रुनुपर्ने गरी के चित्त दुखायो प्रिय? तर आज मलाई जीवन खोक्रो लागेको छ। मलाई मैले भोगिआएको सोचिआएको सब कुरा अनावश्यक र भ्रम रहेछ भन्ने बोध भएको छ। जीवनमा सबै थोक आफ्नो ठान्नु पनि त्यो आफूलाई आफूले गरेको अन्याय बाहेक केही होइन रहेछ। आफूले आफूलाई विश्वासको सुनौलो पिँजडामा कैद गरी बाँचिरहेकी देखेर मेरो सारा भ्रम आज टुटेको छ। आज मलाई एकाएक यस्तो ज्ञान प्राप्त भयो जसले तपाईँ र मेरो पति पत्नीको सम्बन्ध पनि झुटो र कहाली लाग्दो धोकापूर्ण रहेछ भन्ने बोध गरायो। तपाईँसँग मैले बिताएको यति लामो जीवन त कागजको फुल जस्तो रहेछ, सपनाको मिठो परिकार जस्तो रहेछ। तपाईँले मलाई दिइरहेको माया सुख सुविधा त तपाईँले मलाई नै तासी तासी दिइरहनु भएको मेरो शरीरको मासुको टुक्रा पो रहेछ। मैले चाहिँ आफ्नै शरीरलाई, मनलाई, भावनालाई तपाईँले दिएको मिठो फल ठानी खाइरहेकी रहेछु। आज मैले तपाईँलाई चिनेँ, तर तपाईँलाई चिनिसक्दा मेरो आँखामा टाटो परेको छ। जीवनभर आफ्नो सम्झेको बत्ती निभेको अन्धकारमा म उभिएकी छु, निस्सहाय अबला। यशोदाको अभिव्यक्ति काली लाग्दो थियो। नन्दजीले यशोदामा आएको त्यत्रो ठुलो निराशाको फेदो टुप्पो केही बुझेनन्, तर तिनले यादै नै पिर परेको कुरा भनेको थिए। राम्रो भाषामा तिनले नन्दरायलाई निकै प्रहार गरिन्। नन्दजीले यशोदाको अभिव्यक्तिले साह्रै घायल भए। भने, यशोदा, यसरी कुरा नघुमाई तिमीलाई वास्तवमा के भएको त्यो भन प्रिय। मलाई रहस्यमा राखी वचनका बाणले प्रहार नगर। म साह्रै तनावमा पुगेँ। मेरो यत्रो लामो जिन्दगीको सारा यात्रा तिम्रो अभिव्यक्तिले निष्फल तुल्याइदियो। तिमीसँग बितेका यात्रा, दिन र वर्षहरू आज कागजका पन्ना जस्ता जताततै असरल्ल छरिए झैँ देख्न थाले। सिलसिला नमिलेको अनुच्छेद जस्तो लाग्न थाल्यो मलाई मेरा जिन्दगी। ए यशोदा, कृपया मलाई यो तनावबाट मुक्त गरिदेऊ प्रिय। यत्रो लामो जीवन तिमीसँग एक इमान्दार पतिका रूपमा बिताएको मेरो विगतलाई धितो राखी कृपया तिमीभित्र म प्रति उठेको वितृष्णाको कारण बताऊ। उनले भनिन्, जुन कारणले आज वृषभानु पक्षघात भएर लडिरहेका छन् त्यही कारणले म तपाईँदेखि विरक्त हुन लागेकी छु। तपाईँको यो अल्पभाष्यता, गम्भीर चेहरा, सोझोपना र भलाद्मी व्यक्तित्वमा लुकेको डर लाग्दो र घातक अनुहारले आज म साह्रै आहत भएकी छु। तपाईँलाई लाग्दो महान कार्य गरेको र रहस्यको सफल जीवन बिताएको, तर त्यसले अरूमा पर्न सक्ने प्रभाव कहाँ अनुमान गर्नुभयो? यति डरलाग्दो रहस्य यत्रो वर्ष आफैमा लुकाएर राखी मलाई यसरी तपाईँले शास्ति दिनुभएछ। सारा गाउँले मेरो सतीत्वमाथि औँलो ठड्यायो, मेरो यौन चरित्रलाई ढोल पिट्यो। मैले छातीमाथि ढुङ्गो राखेर आफ्नो इमानको दह्रो चट्टान समाति बग्नबाट बाँच्ने प्रयत्न गरेँ। तपाईँको मौनता मेरा निम्ति एक असल पतिको आड थियो। तैपनि मनको कुनै एक कुनामा पीडा त बोकेकै थिएँ। तर जब आज कलावतीले मलाई सविस्तार कृष्णको जन्मकथा सुनाइन्, म आकाशबाट खसेँ। त्यसबेला मलाई बचाउने कोही थिएन। तपाईँ त म बज्रिने ठाउँमै भाला ठडिएको भाला बनेर उभिनु भएको थियो। यशोदाको कुराले नन्दराय पनि आकाशबाटै खसे। यशोदाले एकाएक कृष्णको जन्मकथाको प्रसङ्ग झिक्नासाथ उनमा अपराधबोधको कालो रातले झ्याप्पै छोप्यो। उनले सपनामा पनि सोचेका थिएनन् यशोदाले त्यो कुरा थाहा पाएकी होलिन् भन्ने। उनलाई विश्वास थियो त्यो कथा ब्रजमा गर्ग ऋषि र उनीबाहेक अरू कसैलाई थाहा छैन। हुन त उनले पनि सोचेका थिए यस्तो कुरा सधैँ लुकाएर राख्न सकिँदैन, एउटा राम्रो अवसर पारेर यशोदालाई सुनाउनु पर्ला। तर यति चाँडै अरूका मुखबाट पो तिनले सुन्लिन् भन्ने कसरी जान्नु? तिनले भने, यो कुरा कलावतीले कसरी जानिन् यशोदा? के कथा भनिन् तिनले? तिनले सबै कुरा भनिन्। तपाईँ र वसुदेवले के के गर्नुभएको थियो त्यो सबै भनिन् र ती सबै कुरा उनले राधाबाट सुनेकी हुन्, जुन कुरा राधालाई कृष्णले बताएका थिए। कृष्ण स्वयंलाई समेत थाहा भइसक्दा, राधा कलावतीलाई थाहा भइसक्दा पनि मैले थाहा नपाउनु, गाउँभरिकाले ममाथि औँलो ठड्याउँदा पनि मैले चाहिँ थाहा नपाउनु, मलाई यस्तो अन्धकारमा किन राखेको? मेरा बारेमा पहिला मैले थाहा नपाई अरू कसैले थाहा पाउनु यो कतिको न्यायपूर्ण छ? तपाईँ मेरो पति, जीवनसाथी र सर्वस्व भने त्यो कुरा तपाईँले मलाई उसै बेला भन्नुपर्ने थिएन। तपाईँको प्रत्येक कुरामा साथ दिएर आए कि मैले के यस कुरामा साथ नदिने थिएँ होला र? खै त तपाईँको ममाथि विश्वास? मैले चाहिँ आफ्नो शरीर समेत आफ्नो नबनी तपाईँकै भनी आउँदा पनि तपाईँले भने मलाई घरमा पालेको भैँसी जतिको पनि इज्जत दिनुभएको रहेनछ। तपाईँको जीवनमा एक भौतिक पदार्थ मात्र, घरायसी सामान मात्र, तपाईँको इच्छाको उपभोग्य वस्तु मात्र बनेकी रहेछु। तपाईँ मेरो पोल्टामा जे हाल्नुहुन्छ त्यसैलाई हुर्काइदिने म त त्यस्तो कुखुरा रहेछु जसले आफ्नो र अर्काको अन्डा पनि चिन्दैन र ओथारो बस्छ। यशोदाको कुराले नन्दराय सिलिङतिर हेरेर टोलाइरहे। तिनका आँखा भरिए, केही बोल्न सकेनन्। पश्चाताप, आत्मग्लानी र नैतिक बाध्यताको चेपारोमा परेका तिनीसँग यशोदाको प्रश्नको उपयुक्त जवाफ थिएन। मैले तपाईँसँग पुत्र मागेकी थिइनँ।
मेरो गर्भमा हुर्किएकी छोरी मलाई धेरै हुने थिए। त्यो मेरो रगत र मासुले बनेकी हुन्थे, मेरै प्रतिमूर्ति। म त्यसमा मेरो रूप देख्ने थिएँ, मेरै अनुहार देख्ने थिएँ। त्यसले पनि भोलि यस संसारमा अरू महान सन्तान जन्माउने थिए र ममतामयी आमा भएर यस लोकमा मानव सभ्यताको नयाँ अध्याय खोल्ने थिए। त्यसले हाँसेको नाचेको कति राम्रो देखिन्थ्यो होला। त्यसले रिसाएको र रोएको पनि कति प्यारो हुन्थ्यो होला। हे नन्दजी, तपाईँ पुरुषहरूलाई के थाहा आमाहरूको छातीको पीडा। हेर्नुहोस्, यस उमेरमा पनि आज त्यो बच्चीको स्मरण गर्दा मेरो छातीमा दुध रसाएर आएको छ, छाती भिजेको छ। तपाईँले मेरो पोल्टामा देवकी नन्दनलाई राखिदिएर कृत्रिम पुत्रवती बनाई ठुलै यश लिनुभएको ठाने पनि आज मलाई त्यो कार्य गलत लागेको छ। तपाईँले त्यसरी नढाँटेर नलुकाएर पनि मलाई अझ सहयोगी यशोदा पाउन सक्नुहुन्थ्यो। यत्रो ऐतिहासिक यात्रामा मैले कृष्णको ओठमा आफ्नो दुधको मुन्टो राख्दै गर्दा र त्यसलाई उसले चुस्दै गर्दा पनि एक महान कार्यका लागि छोरीको बलिदान दिएर अत्याचारका विरुद्ध लड्ने योद्धा हुर्काउँदै गरेको आत्मगौरव त गर्न पाउँथे। यस युद्धमा मेरो पनि लगानी भइरहेको छ भन्ने सन्तोष त लिन पाउँथे। कंसद्वारा वध नगरिएकी त्यो पुत्रीलाई म आफ्नो अर्को फाँचो पान गराएर हुर्काउन पनि त सक्थेँ। शङ्कालु, अविश्वासी, दम्भ पुरुष, तिमीले मेरो सारा जीवनलाई निरर्थक बनाइदियौ, मलाई कहीँको हुन दिएनौ। अब आँखाबाट आँसु बगाउने पालो थियो नन्दजीको। निर्वाक तिनी अविरल आँसु बगाइरहेका थिए। यशोदाका प्रत्येक वाक्य झिर जस्ता बनी तिनका कानका माध्यमबाट हृदयमा गएर गाडिन्थे। तिनलाई आज आफूले गरेको कार्य ठिक थियो कि बेठिक छुट्याउन कठिन परेको थियो। नन्दजीको बोली बन्द भएको थियो। दिनभरि पनि केही बोलेनन्। पति पत्नी दुवै चुपचाप दैनिक कार्यमा लीन भइरहे। अनुहार हारेको सिपाहीको जस्तो आत्मग्लानीपूर्ण थियो नन्दजीको। उनी यशोदालाई ठाडो शिर गरेर हेर्न सक्दैनथे। अपराध बोधले ग्रस्त तिनी आफैभित्र आफै होचिँदै गइरहेका थिए। यशोदाको मन हलुको भएको थियो। मनमा रहेको ढुङ्गो जस्तो गह्रौँ बोझ बिसाइएको थियो। नन्दरायको नाजबाफीले उनलाई जितको अनुभूति पनि भएको थियो। सारा जीवन निशर्त स्वीकार गरेका नन्दजी, परम्पराले पतिदेव मानिएका नन्दजी, कहिले कुनै अपमान नगरिएका तिनको महानतम बोझले थिचिएकी यशोदालाई कता कता केही पाए जस्तो, आफूलाई नै भेटिए जस्तो, आफू पनि केही विशेष कोही हो जस्तो अनुभव भएको थियो। आफूभित्र कुनै जिउँदो मान्छे उभिए जस्तो लाग्यो तिनलाई। नन्दजीले कहिले कुनै शास्ति नदिएर, माया गरेर, प्रेम गरेर र सबै खाले सुविधाहरू पुर्याइदिएर यशोदालाई कठपुतली बनाएका रहेछन्। आफू को हुँ, यी नन्दजी को हुन् भन्ने समय शुद्धि हराइसके रहेछ भन्ने चेत अनुभव हुन गयो तिनलाई। लाग्न थाल्यो सम्पूर्णताको प्राप्ति बोध पनि अस्तित्वहीनताको सम्भाग रहेछ। आफ्नै मतलब नहुने गरी मानिसले जिउनु पनि अबोध बालकको जीवन जत्तिकै रहेछ। तर कलावतीले तिनलाई चिसो पानी छ्यापेर बिउजाइदिए झैँ भयो। जीवन के हो, म को हुँ, मेरो मको के औचित्य जस्तो प्रश्न उब्जियो तिनीभित्र। तिनले मध्य आकाशमा देखिने प्रचण्ड घाम झैँ उज्याला नन्दजीमा कालो टाटो देखिन्। आँखाको ज्योति नै हरण गर्ने निर्मोही तेज देखिन्। आफूलाई छामिन्, फर्केर हेरिन्। जीवनलाई बाल्यकालदेखि नै सम्झिन्। नन्दजीलाई जवाब फर्काएपछि, आफ्नो मनको पीर पोखेपछि अब उनलाई जीवन नयाँ रङ्गमा उदाएको अनुभव भयो। प्रत्येक मान्छेलाई हेर्दा देखिने उनको रूपभित्र नदेखिने अर्को रूप पनि देख्न सक्ने आँखा आफैमा पलाएको बोध हुन थाल्यो। सबैभन्दा ठुलो परिवर्तन उनलाई के अनुभव भयो भने प्रेम, माया र सम्पन्नताको जीवन अन्धतायुक्त रहेछ। बाहिरी संसारदेखि बिल्कुलै अपरिचित, विश्वासको काली लाग्दो अन्धताले घेरिएको लाचार र अज्ञानताले व्यतीत सुखको बोध स्वयं निरीह जीवनको प्रतिनिधि बन्दो रहेछ। जीवनमा पहिलोपल्ट छ्याङ्ग भएर विचारको पर्दा उग्रियो। जीवनलाई हेर्ने नयाँ दृष्टिकोण जन्मियो। समाजलाई चिन्ने आँखा पलाए। नङ र मासु नछुटिए पनि तिनीहरू नङ र मासु हुन् भन्ने चेत जन्मियो। यशोदालाई आफू भेटिएको अर्कै रमाइलो परियो भित्र कतै। आफूभित्रै अनौठो द्वन्द्वमा फँसेका नन्द बाबा अपराधबोधको चेतले ग्रस्त थिए। आफूले त्यो रात गरेको निर्णय ठिक थियो कि गलत उनी छुट्याउन असमर्थ थिए। सत्य लागेको माथि पनि जब प्रश्न उभिन्छ, सत्य धर्म आउँछ र त्यसले आधार दिन कन्जुसाइ गर्छ। नन्दरायभित्र आफूले गरेको महान कार्य ठानिएको आज बालुवा जस्तै बेकममा बोध भइरहेको थियो। उनी यशोदाका सामु पर्न सकेका थिएनन्। बोली बन्द भएको थियो। नन्दजीमा आएको त्यो घोर मौनता र निराशाले फेरि यशोदालाई शास्ति दिन थाल्यो। तिनले आफ्नो जितको अनुभूति त गरिन्, तर जसलाई जितेकी हुन् त्यो हार्ने प्रति नै फेरि पनि सहानुभूति थपिँदै जान थाल्यो। तिनी देख्थिन् एउटा निर्वाक पुरुष जो उनको पति थियो र जीवनमा कुनै क्षण पनि अलग भएको थिएन। तिनका सुखका निम्ति सधैँ तत्पर र त्यो पुरुष कम बोल्ने, बढी सोच्ने गर्थ्यो। सारा समाजको एउटा आँखा जस्तो मान्यवर थियो। सधैँ निर्णायक व्यक्तित्वका रूपमा स्थापित व्यक्तिले त्यो आसन गुमाएपछि त्यसको मृत्यु हुँदो रहेछ। त्यसमा आत्मबलको प्राण विसर्जन हुँदो रहेछ। नन्दजीको पनि सम्पूर्ण व्यक्तित्व मूर्छित झैँ थियो।
अब तिनी फेरि कहिले टाउको उठाउन सक्लान् झैँ लाग्दैन थियो। नन्दजीको त्यो अवस्थाले यशोदामा पुनः छटपटी पैदा गर्यो। तिनलाई लाग्यो नन्दजीको त्यो आत्महीन अवस्था सामान्य छैन। एकाएक आफ्नो नजरबाट आफै गिरेको त्यो पुरुष अनुभूति सहज छैन। हेरिन् नन्दको अनुहारमा। नन्द एकदमै निरीह र कमजोर जस्ता थिए, सानो बालक जस्तो असहाय थिए। संसारै गुमाइसकेर एक्लै बाँचिरहे झैँ लाग्थ्यो। यशोदाले आफूलाई कठोर बनाइ राख्न सकिनन्। मनमा कति नै आत्मबोध र उचाइ उठेको लागे पनि मनको कुनै कुनामा नन्दजीप्रति अगाध प्रेम जागेर आयो। तिनको त्यो असहायत्वप्रति करुणा पलाएर आयो। सोचिन्, यिनको सबै थोक भनेको पनि त मै त हो। यी र मको संयुक्त जीवन बाँचिरहेका हामी जो जो थियौँ भने पनि यस जीवनमा प्रविधिले हामीलाई सहजीवन दियो, मिलेर बाँच्ने काम दियो। संसारमा मानिस भएर जन्मेपछि कसै न कसैसँग सहकार्य गर्नै पर्थ्यो, यिनैसँग पर्यो। मैले भाग्य सम्झेथेँ, ईश्वरको वरदान सम्झेथेँ, मैले आफूलाई अबला सम्झेथेँ, कुनै पीर थिएन। आज आफूलाई चिनिसकेपछि, म पनि स्वयं केही हुँ थाहा पाएपछि, मेरो अस्तित्व र महत्त्वबोध भइसकेपछि, भाग्य ईश्वर र चमत्कारबाट मुक्त भइसकेपछि पनि नन्दजी मेरा जीवनसाथी नै हुन्। तिनी बिनाको म वा म बिनाको तिनी जीवनमा सुखी हुन सम्भव छैन। अब त बानी परिसकेको छ एकअर्काको। तिनलाई लाग्यो नन्दजी साह्रै एक्ला भएका छन्। बेलुका सुत्न लाग्दा यशोदा आफैले भनिन्, हिजो मैले रिसको आवेगमा जे जे भने पनि हजुरले बिर्सिदिनु होला। म एकदमै तनावमा थिएँ। मैले जीवनमा त्यति तनाव पहिले खप्नु परेको थिएन। नन्दजीले ठुलो ठुलो यशोदाको अनुहार हेरिरहे, बोलेनन्। अझै पनि तिनका आँखामा पानी भरिझैँ देखिन्थ्यो। यशोदाले नन्दका आँखामा निहालेर हेरिन्। ती आँखा त वर्षौँ वर्षसम्म कुनै अँध्यारो गुफामा लुकेर भर्खर बाहिर आए झैँ थिए, तेजहीन, भावशून्य। ती आँखासँग लाचारी र विवशताका रसिला दृष्टिहरू मात्र थिए। अहिले नै झरिहाल्ने आँसु झैँ लागे नन्दजीका आँखा। यशोदा बोलिन्, मलाई तपाईँले त्यसो कसरी गर्न सक्नुभयो भन्ने अझै पनि विश्वास लाग्दैन। तर अब म के गर्न सक्छु र? यथार्थ स्वीकार्नु बाहेक केही उपाय पनि छैन। तपाईँ पनि पिर नगर्नुहोस्। मैले अब यस घटनालाई सामान्य प्रकारले लिने प्रयत्न गरिरहेकी छु। लामो सास तानेर बोले नन्दजी, यशोदा, तिमीले गरेको पिर र बोलेका एक एक शब्दमा शक्ति छ। तिमी आमा हो, तिमीले यो विलाप गर्न सहज छ। एउटी आमाको नवजात बालक कतै हराइनु र त्यसका ठाउँमा अर्कै बालकलाई आफ्नो ठानी हुर्काइनुको यथार्थ थाहा हुँदा कुन आमामा विद्रोह हुँदैन? त्यो कस्तो पति हो जसले आफ्नै पत्नीलाई यसरी धोका दिन्छ यशोदा? तर म त्यही अभागी पति हुँ जसले तिमी जस्ती पत्नी पाएर पनि तिम्रो सम्मान गर्न सकिनँ। मलाई क्षमा देऊ प्रिय, मलाई दया गर। नन्दजी बोल्दा बोल्दै अड्किए। तिनको अनुहार एकदमै रोदनीय भयो, शब्दविहीन भए तिनी। यशोदाले नन्दजीको टाउको आफ्नै काखमा राखिन्। तिनले एकरो हेरिरहन् नन्दजीको अनुहार। भित्र कहाँबाट भेल जस्तो एकाएक उर्लेर भयो भावुकता। यति धेरै माया तिनलाई कहिले लागेको थिएन पतिदेवको। धेरै बेरसम्म केही बोलेनन् उनीहरू। शब्दको अन्त्य भइसकेको थियो दुवैसँग। अब शब्दातीत भावको प्रसारण भइरहेको थियो। दुवैलाई लागिरहेको थियो शब्दले मनको सबै कुरा भन्न सक्दो रहेनछ। लामो मौनतापछि नन्दजी बोले, यशोदा, तिमीले भक्कानिएर जुन वेदना पोख्यौ, आफ्नो भावुकता पोख्यौ, त्यसले म ज्यादै प्रभावित छु प्रिय। तिम्रा आँसु झर्नै पर्ने ठाउँमा परेका छन्। यत्रो कुरा थाहा पाएर पनि तिमी त्यसलाई सहज रूपमा कसरी लिन सक्थ्यौ यशोदा? तिमीले त यो कुरा थाहा पाए पनि रोएर रिसाएर आफ्नो मन हलुका पार्यौ। विद्रोह ठोकाउने ठाउँ थिएँ म। म माथि बज्रिएर भए पनि तिमी हलुका भयो। तिम्रा आँसु थाप्ने अजुलीहरू थिए मसँग, तर म पो साह्रै एक्लो र असहाय थिएँ यशोदा। तिम्रो लागि यो कुरा आजको समस्या भयो, आजै समाधान पनि भयो। तिमीले त मेरो जिम्मामा अझै पनि यो छोडिदियौ र यथार्थ स्वीकार गर्यौ। तर मलाई तिमीलाई जस्तो सजिलो छैन प्रिय, कहिले मलाई यति सजिलो छैन। उनी एक क्षण अड्किएर फेरि बोले, तिमीले जस्तो मैले रुन नहुने, विलाप गर्न नहुने, मैले लोग्ने मान्छे हुनुपर्ने, कठोर देखिनुपर्ने, मैले गोप्य र धीर बन्नुपर्ने। मलाई कति गाह्रो भयो होला यशोदे। तिमी आफै सोच, मैले अर्काको हातबाट नवजात बालकलाई तिम्रो छेउमा सुताई आफ्नै हातले आफ्नै बच्ची अर्काको हातमा सुम्पिरहेको बेला त्यो पनि दुष्टले मार्न सक्छ भन्ने जान्दा जान्दै कसरी सहे खपे। त्यसबेला के मैले विचेत अवस्थामा लडिरहेकी तिम्रो अनुहार देखेको थिइनँ होला? वर्षौँदेखि मनभित्र एउटा कठोर ढुङ्गो बोकेर म ब्रजमा हाँस्न खोज्थेँ, रमाउन खोज्थेँ, तर भित्र कतै मेरो आत्मबल केही कुराले नराम्रो गरी सधैँ थिचिरहेको हुन्थ्यो। तिमीले हुर्काउँदै गएको कृष्णलाई जब काखमा लिएर दुध चुसाइरहेकी हुन्थ्यौ, त्यसको गालामा मही खाइरहेकी हुन्थ्यौ, त्यसलाई जिब्रो देखाएर हाँस्न सिकाइरहेकी हुन्थ्यौ, आफ्नो चोरी र बुढी औँलाले त्यसको नाक समातेर हल्लाइरहन्थ्यौ, त्यो हाँस्थ्यो खितखिताएर। तिमी महान देवी झैँ लाग्थ्यौ, एउटी पूर्ण माता, पूर्ण सन्तुष्टिले भरिएकी देखिन्थ्यौ तिमी। तर त्यसबेला म भने भित्रभित्रै वेदनाले छटपटाइरहेको हुन्थेँ। तिमीले यत्रो माया गरी हुर्काइरहेको बालक तिम्रो होइन, तिमीले जन्माएको होइन भन्ने तिमीलाई थाहा छैन भन्ने कुरा खप्न मलाई कति गाह्रो पर्थ्यो होला।
जति जति कृष्ण हुर्कँदै जान्थ्यो, म भित्र पीडा झन्झन बढ्दै जान्थ्यो। कुनै दिन यो रहस्य खुल्नेछ र त्यो दिन म तिम्रो नजरबाट गिर्छु नराम्ररी भन्ने कुराले म सधैँ ग्रसित हुन्थेँ। एक एक क्षण यो पिरको बोझ बोकेर यत्रो वर्ष म कसरी आएँ होला प्रिय। तिमीलाई यो थाहा पाएको एक दिनै त्यति गाह्रो भयो। मैले सिँगै युग जस्ता गाली लाग्दा वर्षहरू एक्लै कसरी कटाएँ होला। सबै समय तिमीसँग रहेर पनि म तिमीसँग थिइनँ। तिम्रा सामु बोलिरहेर हाँसिरहेर पनि, तर त्यहाँ म थिइनँ। म एक्लो, फगत एक्लो थिएँ। एउटै खाटमा रातभर सँगै सुते पनि सपनामा एक्ला एक्ला भए चाहिँ थिएँ म तिमीसँग यत्रो वर्ष। खालि एउटै कुराले मात्र मलाई बाँच्ने प्रेरणा दिइरहेको थियो। म दुष्टताको अन्त्यका लागि यो बालकलाई हुर्काइँदैछु। आफ्नै आत्मालाई बलिदान दिएर पनि भविष्यलाई हुर्काइरहेको छु। यशोदा, हामीले चित्त बुझाउनुपर्छ। इतिहासलाई बनाउने काममा हामी जस्ता साधारण मान्छेहरूको पनि ठुलो योगदान हुन्छ। कंसको अत्याचारले सीमा नाघिसकेको छ, त्यसलाई अन्त्य गर्न अब समय आइरहेछ। हामीले हुर्काएको कृष्ण जसले तिम्रो स्तनपान गरेको छ, तिमी गौरव गर यशोदा। तिम्रो दुधले यस धरतीको अत्याचारलाई नष्ट गरेछ भने तिमी काल झैँ बन्नेछौ। तिमीलाई युग युगका मानिसहरूले सम्झिनेछन्। हामी तिनीहरूलाई सधैँ आशीर्वाद दिइरहौँ ताकि तिनीहरू आफ्नो यात्रामा सफल बनून्। समयले तिम्रो गर्वको महान सम्मान गर्दै कंसलाई सद्बुद्धि दिएछ। त्यसले हाम्री छोरीलाई अपहरण गरेन। तिनी देवकीका काखमा तिनकै स्तनपान गर्दै तिम्रो काखको कृष्ण झैँ हुर्किन्, बढिन्। आज एकनास बनेर तिनी बढिरहेकी छन् कंसकै दरबारमा दाईहरूको स्याहार पाएर। विश्वास गर, अब चाँडै तिमी आफ्नै छोरीको अनुहार देख्न पाउनेछौ। नन्दजीका कुरा सुनेर यशोदा झन्झन भरिँदै गइन्। नन्दले पनि आफ्नो मनको सबै बोझ हलुका गरे। यशोदालाई लाग्यो आज मात्र तिनले जीवन पूर्ण रूपमा प्राप्त गरिन्। कृष्ण नन्द राय र यशोदाका नभएर वसुदेव र देवकीका पुत्र पो रहेछन् भन्ने कुरा सारा ब्रजभरि आँधी जस्तो फैलियो। मानिसहरू जहाँ सुन्थे त्यहीँ ठिङ्ग उभिन्थे, तर बोल्दैनथे। गोपिनीहरू ट्वाल्ल पर्थे। गाउँ नै अलमल्ल परेको थियो। ब्रजभित्रको शान्ति र खुसियाली समाप्त भएको थियो। त्यहाँ दिन प्रतिदिन नयाँ नयाँ रहस्यहरू उद्घाटन भइरहेका थिए। त्यही खबर सुनेर वृषभानुलाई पक्षघात भएको थाहा पाएपछि ब्रजवासीहरू झन दुखित भएका थिए। सबैभन्दा दुखी र चिन्तित भएका थिए चन्द्रभानु। आफ्नै कारणबाट नन्द र वृषभानुको ठुलो अपमान भएको थियो भन्ने कुराले तिनी दिनदिनै भाँसिँदै गइरहेका थिए। उनले आफूलाई सम्हाल्न सकेनन्। एक दिन बिहानै नन्दरायका घरमा पुगेर उनका अघि हात जोडी उभिरहे। नन्दरायले तिनलाई आफ्नो छेउमा बसाएर यसरी मौन भई उभिरहनुको कारण सोधे। चन्द्रभानु साह्रै नै आत्मग्लानीले भिजेको आवाजमा बोले, नन्दजी, म अज्ञानी मूर्खलाई क्षमा गर्नुहोस्। मलाई के थाहा तपाईँ यस्तो महान हुनुहुन्छ। ईश्वरकै प्रतिरूप जस्तो तपाईँको यो मौनतालाई हामी सोझा साझा मानिसले कसरी बुझ्नु? सागर जस्तो गहिरो तपाईँको व्यक्तित्वका अघि हामी सधैँ साधारण मान्छे छौँ। नन्दजी, मैले सामान्य लोकाचारको भाषामा बोलेको थिएँ। मैले हामीले नै बनाएको सांसारिकताको कुरा गरेको थिएँ। त्यसबाट तपाईँ र यशोदा मातामा परेको मानसिक तनावको लागि म क्षमा माग्छु। नन्दजी बोले, मित्र, मैले तपाईँहरूलाई के भनेको छु र? तपाईँहरूले सामाजिक लोकाचारको प्रश्न उठाउनु गलत थिएन। सामाजिक मर्यादाका लागि त्यो जरुरी थियो। जनताका नजरमा गलत लागेको कुरा सार्वजनिक हुनै पर्थ्यो। कसैले त त्यो काम गर्नै पर्ने थियो। त्यो तपाईँले गर्नुभएको थियो। त्यसलाई मैले सहज रूपमा लिएको छु। कृष्णको वर्ण, स्वभाव आदिलाई हेरेर तपाईँहरूले उसको वंशमाथि उठाउनु भएको प्रश्न जायज थियो, तर त्यसलाई सार्वजनिक घोषणा गर्ने बेला भएको थिएन। त्यसैले म मौन थिएँ। अब यो कुरा सार्वजनिक भइसक्यो, सबैले थाहा पाइसके। अब मलाई यसबारे बोल्न गाह्रो हुँदैन मित्र। नन्दरायसँग धेरै बेर पश्चातापका शब्द रोएर फर्के चन्द्रभानु। ब्रजमा भइरहेको त्यो उथलपुथललाई साधारण मान्नुहुने अवस्था थिएन। कंस कृष्णका शत्रु भएका छन्, कृष्णलाई वध गर्ने उनको उद्देश्य छ भन्ने भित्रभित्रै गाउँमा चर्चा चल्न थालेपछि दुई किसिमका प्रतिक्रियाहरू भएका थिए। एउटा थियो कृष्णको मायाले ओतप्रोत भएको र कृष्णको अनिष्टको कल्पना पनि गर्न नसक्ने। अर्को थियो अब यो कृष्णका कारण ब्रजमा ठुलो अनिष्ट हुने भयो, ब्रजवासीलाई कंसले दुःख दिने भयो, ठुलो मारकाट हुने भयो आदि। बाहिर बाहिर कृष्णको माया गर्ने र नन्दजीको प्रशंसा गर्ने भए पनि भित्रभित्र भने तिनीहरूको आलोचना गर्नेहरू नै धेरै थिए। आत्मसुरक्षाको भावनाले मानिसलाई व्यक्तिगत बनाउँछ। ब्रजमा मानिसहरू बिस्तारै व्यक्तिगत हुन गइरहेका थिए। कृष्णको त्यो रूप र अवस्थाको कुरा सार्वजनिक भइसकेपछि भने गाउँका युवाहरूमा नयाँ प्रतिक्रिया र गोप्य सङ्गठन प्रारम्भ हुन थाल्यो। फेरि एकपल्ट गोप गोपिनीहरू पहिला जस्तै भेला हुन थाले, तर अबको भेलामा पहिला जस्तो हाँस खेल, नाचगान र ठट्टा होइन, गोप्य मन्त्रणा विमर्शहरू हुन थालेका थिए। उनीहरूबीच ब्रजमा हुन सक्ने सम्भावित अनिष्टसँग जुझ्ने तयारी तथा आवश्यक पर्दा कृष्णको सहयोगका लागि पनि लडाकु दस्ता निर्माण गर्ने बारे छलफल हुँदै थियो। किशोर किशोरीहरू पनि युवाहरूको जमातमा मिसिन थालेका थिए। अभिभावकलाई यसबारे खासै ज्ञान नभए पनि यमुनाको किनारमा जङ्गलभित्र युवाहरूले तालिम केन्द्र स्थापना गरेका थिए।
जहाँ गाउँका युवा युवतीहरू हतियार सम्बन्धी तालिम लिन्थे। यस काममा भित्रभित्र गर्ग ऋषिको भूमिका थियो। गर्गले कृष्ण र बलरामको मथुरा प्रस्थानपछि आएका अक्रूरजी ब्रजबाट रित्तै फर्केपछि कंसको दरबारमा होहल्ला मचिएको तथा कंस झन आतंकित भएको कुरा बुझेका थिए। कंस अब झन अत्याचारी हुन्छ र जथाभावी मान्छेहरू मार्न थाल्छ भन्ने गर्गलाई थाहा भइसकेको थियो। कंसका अत्याचारी सैनिकहरूबाट बच्न वा जुझ्न अब जनता पनि सक्षम हुनुपर्छ भन्ने लागि उनले गाउँका युवाहरूलाई एकान्तमा यो कुरा बुझाएका थिए। साथै आवश्यक तालिम सामग्री र प्रशिक्षकको प्रबन्ध मिलाउने जिम्मा लिएका थिए। गर्ग ऋषिको सहयोग तथा सल्लाह पाएपछि युवाहरू जोसिएका थिए। कृष्ण र हराएको एक महिनापछि गर्गजी मथुरातिर लाग्नुभयो। मथुराका गाउँ गाउँमा कृष्ण र बलरामको चर्चा थियो। अनेकौं किंवदन्तीहरू त्यहाँ व्यापक भइरहेका थिए। उनीहरूले कृष्ण र बलरामको व्यक्तित्वबारे अनौठो चर्चाहरू गरिरहेका थिए। गर्गजी स्वयं अचम्मित हुनुभयो, तर उहाँले केही पनि भन्नु भएन। कंसको आत्मबल कमजोर गर्नका लागि त्यस्ता अफवाहहरू सहयोगी नै हुन पुग्थे। कृष्णबारे मथुरावासीका आफ्नै भनाइ थिए। ब्रजमा घुम्न गएका बेला सुल परेर मरेकी भनिकी कंसकी बहिनी पुतनालाई सुल भएको होइन, त्यसले त कृष्णलाई आफ्नो विष दलेको दुध चुसाउन खोज्दा कृष्णले दुध टोकेर पो मारिदिएका रहेछन्। कृष्ण 6 महिनाका हुँदा सुतेको ठाउँबाट खुट्टा हल्लाउँदा खुट्टाले लागेको गोरु गाडी चकनाचुर भएको थियो रे। कृष्ण दही चोरेर गाउँलाई नै हुर्मत गर्थे रे। एक दिन यशोदाले पाता कसिछन्। तिनले मैले दही खाएको छैन भने टाउको हल्लाएछन्। उनले मुख बाउन लगाइछन्। कृष्णले मुख बाएको त उनको मुखभित्र विश्व ब्रह्माण्ड नै देखिन् रे यशोदाले। कृष्णले जङ्गलमा एउटा साँडेलाई सिङमा समातेर 3 फन्का घुमाएर पछारेर ठहरै पारेछन्। एउटा पागल घोडा कृष्णलाई ताकेरै आएको एकै मुक्कामा त्यसलाई परमधाम पुर्याइदिएछन्। कृष्णका साथीहरूले खेल्दै गरेको गोल एक दिन विष पोखरीमा परेछ। त्यो पोखरीको पानी खाएर कैयौँ वस्तु मर्थे रे। कृष्ण नडराई गोल लिन पोखरीमा पसेछन्। त्यहाँ एउटा डरलाग्दो विषालु नाग रहेछ। त्यससँग कृष्णको ठुलो युद्ध भएछ। तिनले नागलाई मुर्छा पारी पोखरीबाट तानेर पाखा निकालेर टाढाको नदीमा पठाएछन्। एक दिन वस्तु हेरिरहेका बेला साह्रै ठुलो पानी परेछ। गोठाला र वस्तुलाई ओताउने कुनै उपाय नदेखेपछि कृष्णले यसो कान्छी औँलो जमिनमा गाडेर उचालेको त सुमेरु पर्वत नै जुरुक्कै उचालिएछ। सबै गोठाला र वस्तुहरू सुमेरु पर्वतको छातामुनि ओतिएछन्। ब्रजभरिका सम्पूर्ण युवा युवतीहरू कृष्णका प्रेमी थिए रे। कृष्ण भनेपछि हुरुक्कै वृषभानुकी छोरी राधा त जति बेला पनि कृष्णकै नाम मात्र जपिरहन्छन् रे। मथुराका यी सयौं अफवाह सुन्दै आएका गर्गजीले पनि कतिपय जिज्ञासुलाई ती कुरा सत्य हुन् भनिदिए। गर्गजीको कुरा पनि फेरि त्यसै गरी फैलियो मथुरामा। ऋषि गर्गले कसरी ढाँट्थे भन्ने विश्वास आगो झैँ फैलियो। कृष्णसँग दैवी शक्ति छ। कृष्ण भनेको विष्णुको अवतार हुन् रे। धरतीको भार हर्न र पापीहरूको नाश गर्न भगवानले अवतार लिनुभएको अरे। कृष्णसँग चमत्कारी शक्ति छ अरे। उनलाई कसैले हराउन सक्दैन रे। यस्ता अफवाहले मथुरामा दुई खालको प्रतिक्रिया थियो। एउटा कंसको अत्याचारबाट विरक्त भएका मुक्तिको सपना देख्न थालेका थिए। अर्को कंसको शासन सत्तामा बानी परेकाहरूलाई अत्यास लाग्दो डर पैदा भएको थियो। अर्थात् कंसको विनाशमा आफ्नो विनाश देख्नेहरू डराइरहेका थिए भने कंसको विनाशमा आफ्नो सुख देख्नेहरू रमाइरहेका थिए। साँच्चै नै मथुरा एक किसिमको मनोवैज्ञानिक आतङ्कले ग्रसित हुँदै गएको थियो। धेरै मथुरावासीहरू भर्खरै थाहा पाएका थिए देवकीको आठौँ पुत्रका हातबाट कंसको मृत्यु हुने कुरा देवकीकै बिहेकै दिन थाहा भएको थियो रे। अनि कृष्ण देवकीका आठौँ पुत्र रहेछन्। देवकीका 6वटा पुत्र सबै जन्मनासाथ चोरिएका रहेछन्। ती कंसले नै मराएका रहेछन्। सातौँ गर्भपतन भएछ। उता त्यही समय केही दिनका लागि वसुदेव ब्रज गएछन्। उनकी दोस्री पत्नी रोहिणी त्यसै बेला गर्भवती भइछन् र उनले बलरामलाई जन्म दिएछन्। बलरामलाई नै देवकीको सातौँ पुत्र पनि मान्दा रहेछन्। कतिपयलाई त के पनि विश्वास रहेछ भने देवकीको गर्भलाई नै भगवानले रोहिणीमा सारिदिएका रे। जे होस्, मथुरा पुगेका गर्गजीले मथुरावासीमा फैलिएका रहस्य र चमत्कारपूर्ण अफवाह सुनेर अचम्म मानेनन्। बरु ती अफवाहहरूलाई अझ व्यापक पारी मथुराभरि अनौठो मानसिकता उत्पन्न गरिदिन आवश्यक ठाने। उनी अक्रूरजीको पाहुना हुन गएका थिए। मथुराको सोच र वातावरणसँगै कृष्णहरूको सुरक्षाको पनि चिन्ता थियो उनलाई। हुन त ब्रजमा भेट हुँदै अक्रूरजीले आफ्नो तर्फबाट केटाहरूको सुरक्षाको सक्दो प्रयत्न गरे वचन दिएका थिए, तर कंसको क्रूरताका अघि अक्रूरजीको के लाग्थ्यो र? प्राणको अनन्त प्रेमी कंसले आफ्नो मृत्युको सङ्केत मात्र सुन्दा नै सारा नवजात शिशुहरूको हत्या गराएको थियो भने कृष्णहरूलाई आफ्नै मुलुकभित्र घुमिरहेको भेट्दा उसले क्षमा दिने त सम्भावनै थिएन। कृष्ण र बलराम मथुरा पसिसकेको थाहा पाएपछि कंसले आफ्ना गुप्तचरहरू देशभरि छोडिसकेको थियो। कंसका गुप्तचरहरू छ्याप्ती थिए। देशमा कुनै नयाँ मान्छे देखिनासाथ त्यसका पछि तिनीहरू लागिसकेका हुन्थे। केही गुप्तचरहरू यमुना किनारदेखि गर्गजीका पछि समेत लागिसकेका थिए, तर उनी सिधै अक्रूरजीको पाहुना भएपछि तिनीहरूले उनलाई छोडेका थिए। आफ्नो पछि गुप्तचर लागेको थाहा पाउन साथ गर्गजीले आफूलाई सतर्क गराइसकेका थिए। राति धेरै बेरसम्म अक्रूरजी र गर्गबीच मन्त्रणा भयो। केटाहरूको सुरक्षा मात्र होइन, तिनीहरूलाई खर्च तथा तालिमको समेत बन्दोबस्तबारे सल्लाह भयो। अक्रूरजीले केटाहरू आफ्नो सम्पर्कमा आइसकेका र तिनीहरूलाई आवश्यक प्रशिक्षक र रासन पानीको प्रबन्ध पनि गरिसकेको बताए। अक्रूरको कुराले प्रसन्न भएका गर्गजीले आफ्नो अन्तिम विचार राख्दै भने, अक्रूरजी, जानी नजानी अब हामी पनि यो युद्धमा सामेल भइसकेका छौँ। सत्यका पक्षमा उभिनु सबैको कर्तव्य हो, तर कर्तव्य साह्रै कठिन छ। यत्रो लामो जीवन बाँचियो, धेरै नदेख्ता हुने कुरा देखियो। अब जीवनको उत्तरार्धमा केही राम्रो काम गरेर मरौँ भन्ने लागेको छ। राजा उग्रसेनको कोखमा जन्मिएको यो दुष्ट कंसको अन्त्य भएर हेर्न मन लागेको छ। कृष्ण र बलराम भनेका समय हुन्, ती भविष्य पनि हुन्। तिनले आफ्नो अनुकूल युग बनाउने लडाइँ लड्नुपर्छ नै। झन् भ्रूणदेखि नै शत्रु बनेको कंससँग त तिनले लड्नै पर्छ। तर यी साना केटाहरूले एक्लै यत्रो तानाशाही विरुद्ध कसरी लड्न सक्लान्? यिनीहरूलाई जनबल, धनबल र शस्त्रबलले सम्पन्न गर्नुपर्ने काम अब हाम्रो जिम्मेवारी भएको छ। त्यसैले अक्रूरजी, मैले तपाईँबाट ठुलो सहयोगको आशा राखेको छु, तर यो काम निकै खतराजनक छ तपाईँका लागि। स्वयं मन्त्री भएर राजा विरुद्ध लाग्नु राम्रो होइन, त्यो बेग्लै विषय छ, तर इतिहासले गर्ने मूल्याङ्कनलाई पनि हामीले बिर्सनु हुँदैन। लामो भूमिकापछि गर्गजीले मुख खोले। म ब्रजबाट एकाएक आउनुका पछि प्रमुख कारण हो केही युद्ध प्रशिक्षकहरूका सहयोग। ब्रजमा सारा युवाहरू अहिले यमुना किनारको जङ्गलमा तालिम लिइरहेका छन्, तर राम्रा प्रशिक्षकहरूको अभावले तिनीहरूको दुःख त्यसै खेर गइरहेको छ। तपाईँले धनुबाण, तरबार तथा कुस्तीमा निपुण दुईजना राम्रा प्रशिक्षकहरूको व्यवस्था गरिदिनु पर्यो, गुप्त रूपमा, विश्वासिला र भरपर्दा। गर्गजीको कुरा सुनेर अक्रूरजी सोचमग्न भए। वास्तवमा उनलाई यो काम गर्न सजिलो थिएन। दरबारमा चाकरहरूको कुनै विश्वास थिएन। सबै सधैँ आज्ञाकारी जस्ता देखिने तिनीहरू कहाँ कतिखेर भेदिया भइसकेका हुन्छन् थाहै हुँदैन। मथुरामा भइरहेको अहिलेको यो समस्या चाकरहरूकै खबर ओसार पसारको परिणाम हो। गम्भीर भएर अक्रूरजी बोले, तपाईँको प्रस्ताव साह्रै महत्त्वपूर्ण छ। इतिहासले हामीलाई नै यो कामको जिम्मा लगाएछ। इतिहासले दिएको जिम्मा हामीले नलिई हुँदैन। यो काम कठिन छ गर्गजी, तर तपाईँ निश्चिन्त हुनुहोस्, म यो जिम्मा पुरा गर्नेछु। तथापि आइहाल्नुभयो, एकपल्ट महाराज कंसलाई पनि भेटेर फर्कनुहोला। सक्नुभयो भने तिनका मनमा अज्ञात भय उत्पन्न गराउनुहोला।